Hello everyone, good morning from Jaljala Myagdi. हामीले बिहानीको हिमाल देख्न सक्छौँ। अब हामी फोटो अनि भिडियो सेसनको लागि यो डाँडामा जाँदैछौँ। अनि त्यो हिमाल अनि यो हिमालहरूको सबैको भ्यू खिच्नको लागि। सो सबैजना उठिसक्नु भएको छ। उठेर पनि आगो फुकेर आगो ताप्दै हुनुहुन्छ।
होइन, अब तिरेर घाम लाग्यो भने मात्रै हो कि।
आजको रात कस्तो भयो मामा?
आजको रात चाहिँ जे होस् ठिकठिकै भयो, खासै त्यति चिसो चाहिँ भएन।
एकदम धर्म चाहिँ राम्रै कमाउनु भएको छ, अब ठिकै छ।
अब होइन, एकदमै धर्म कमाइयो, सबैलाई सुत्नको व्यवस्था त मिलाइयो।
ल जाम के जाम। सो अब हामी चाहिँ हिमालको भ्यू खिच्नको लागि जाँदैछौँ। हाम्रो मेन भ्लगर हुनुहुन्छ। Hello Himal Bose, good morning. अनि why you are late?
आफै तुसारो जम्मा जस्तो भयो अनि त्यहाँबाट छिटो।
र देख्न सक्नुहुन्छ प्लेन पुरै टुसारै टुसारो छ। के गर्ने जिन्दगी अब यस्तै हो होइन। हाम्रो न यस्तो मुसाल खाएको रहेछ, लक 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 लक।
सब यहाँबाट भित्र बाहिर भित्र बाहिर बाहिर जान्छ, चिसो भित्र आउँछ।
जाम के उठ्यो, जाम के वहाँनिर।
हिजो झन् रुख बोकीले मान्छेलाई पछि राखेर हुन्छ होइन।
होइन, पछिल्लो ग्रुपहरूले दाउरा चाहिँ तन्नै लेखा रहेछन् कि।
दाइले यिनीहरू दुईटा आए, यिनीहरूलाई म
हेर्नुहोस् त,
मारी आकाशमा
सोध्छु भनेर होला क्या यार।
यता माथि बनाएर बनाउनु न,
चरा नि।
त्यो पनि दाइले त तेलले राम्रो रहेछ यार।
त्यो बनाउनु पर्ने हो भिडियो त।
अब घाम लाग्दियो न झन् कस्तो देखिन्छ भन्ने कुरा हो।
आधी घन्टामा मोबाइल खुल्छ क्या।
के हेरौँ,
It's sunrise from Jaljala. अनि हिमालहरूमा पनि घाम परिसकेको छ, देख्न सक्नुहुन्छ। उतापट्टिबाट यतापट्टिबाट अलिकति देखेको छैन नि त। अनि अहिले चाहिँ घाम उदाइसकेको छ जलजलामा। You can C हिमाल पनि हल्का झुल्केको छ। सबजनाहरू hello hello, good morning from Jaljala.
Hello, good morning guys from upper Jaljala होइन।
अनि सबैजना चाहिँ फोटो खिच्न चाहिँ एकदमै आतुर छन्। ग्रुप फोटो पनि खिच्न मानिरहेका छैनन्।
म मिठाई खाएँ।
अन्त हाम्रो होइन, ए भान्जा भान्जीलाई जोकबारमा दिने बेलामा कता मागे मन फेरि हरायो।
देवेन्द्र सुनार खै भनेको के
ए बस बस बस, अगाडि साना ग्रुप बस त।
त्यो देवेन्द्र जिप्सनहरू खै त है।
ल हामी चाहिँ धौलागिरीलाई छ अगाडिबाट फेस गरिरहेको। यो त चुरेन हिमालबाट धौलागिरी त उत्यो हो यार।
पोजिसन पोजिसनमा फोटो हान्ने मान्छेहरू आफ्नो
हेलो सर, गुड मर्निङ। के छ? अनि हाम्रो अनि फोटो सोसो खिची कार्यक्रम छैन।
उहाँ चाहिँ हुनुहुन्छ सबिन भ्लग, सबिन सो।
सबिन सो ठिक छ, रमाइलो छ।
एकदम ठिक छ, आनन्द एकदमै रिल्याक्स फिल भइरहेछ।
यहीँबाट झर्ने भने के हालत हुन्छ यसो बताइदिनुहोस् त।
यो बाटो झर्ने हो भने तलको गाउँमा पुगिन्छ, मुना गाउँ।
ऊ त मुना गाउँ होइन,
तर हिँड्दै झऱ्यो भने गाउँमा पुगिन्छ, यसबाट लडेर झऱ्यो भने आर्यघाट पुगिन्छ।
ओ यार यता आउन यार, कस्ता मान्छे रहेछन् नसुन्ने यार।
हिमालमाथि होइन। अँ हो हो। अनि हाम्रो हिमाल भ्लग चाहिँ पुरै डाइरेक्टर हुनुभएको छ। ओहो यहाँ ज्याङ्कु ज्याङ्कुहरू बाघ मार्ने मान्छेहरू त यहाँ पो रहेछन्। कोल खिच्दैछन् पुरै तालमा हेरेका छन्। ए हजुर छैन छैन त दाइ। ए लुगाल पस्नु कि के गर्नु? राम राम राम, उफ पुरै आफ्नै आफ्नो सकेर पारा त तेरी माने। ग्रुप फोटो खिच्ने भनेको त कसले मान्ला कि? जाम हामी, जाम है त, गयौँ है त हामी। ल ल ल हिँडौँ हिँडौँ जाम, ठिक छ नि होइन? अलराइट गाइज, हामी फोटो भिडियो सेसन गरेर पनि फर्किसकेको। म तपाईँहरूलाई एउटा के जानकारी गराउन चाहन्छु भने, यदि तपाईँहरू जलजला आउनुभयो 8-10 जनाको ग्रुपमा र तपाईँहरूसँग टेन्टहरू पनि छैन भने तपाईँहरू चाहिँ गोठ स्टे गर्न चाहनुहुन्छ भने यहाँ चाहिँ गोठ पनि एभाइलेबल छ। दुईवटा गोठ एभाइलेबल छ, राम्रो राम्रो खालको। यो अलि भग्नावशेष टाइपको रहेछ। अनि हामी चाहिँ टेन्टमा सुतेको बेलुकी टेन्टमा नअटेर कोही मान्छे त्यहाँ होटल पनि छ, एउटा होटलमा गए। अनि कोही साथीहरू चाहिँ यता आएर सुतिरहेका छन्। अहिले देख्न सक्नुहुन्छ यहीँ पनि छन् केटाहरू। यहाँ चाहिँ बर्खाको लागि गोठ हो म्याग्दीका मान्छेहरूको लागि। अनि केटाहरू चाहिँ के छ केटाहरू, बेलुका सुताइ चाहिँ गजब भयो नि होइन? यिनीहरू चाहिँ पुरै कटघरामा सुतेका र यिनीहरूको चाहिँ बवाल भयो क्या यार देख्ने।
बवालै भयो यहाँ भन्दा।
अनि विशेषता के के छ यहाँको? अब घुम्न आउने चाहने मान्छेहरूलाई यदि उनीहरूसँग टेन्टहरू पनि छैन तर घुम्न आउने चाहन्छन् भने तिमीहरूले के सुझाव दिन चाहन्छौ भन?
हजुर यस्तै यस्तै हामी जस्तै गरेर बसेर यस्तै गोठहरूमा आए रमाइलो हुन्छ, राम्रै हुन्छ।
तर कतिजनाको ग्रुपमा आएपछि गोठमा बस्न सकिन्छ?
यस्तै गरेर यी अहिले हामीले यस्तै 40 जनाको ग्रुप आएको छ, कोहीले तैँले ल्याएकोमा ठिकै छ। यस्तो गोठहरूमा आएर सुते पनि
जे 10-15 जना आएपछि गोठमा बस्न मजाले सकिन्छ होइन?
10-15 आए पनि जना आए पनि ग्रुपमा आफ्नै छुट्टै केटाकेटा आए झन् एकदम रमाइलो हुन्छ है।
केटाकेटी आएपछि के हुन्छ त?
केटाकेटी आए झन् एकदम रमाइलो, एकल्ला गोठमा जाने।
ए धेरै बोकाहरू बोकाहरू पो सुतेका रहेछ नि यहाँ त यार। कन्डो त हानि नहानी राति त।
हामी त बेलुका के केटा केटा त केटी रहेछ भनेर साब्रा खाएर खाएर सुतेको।
गोठ चाहिँ दामी छ। त्यो गोठमा गइन कस्तो छ त्यो? त्यो हेर्न जाउँ है त कस्तो छ। सुटाइ चाहिँ पिफम चाहिँ लिएर आउनु पऱ्यो होइन? आया ओहो, यहाँ सुतेका हो, मजाको रहेछ त यार ठाउँ त। यहाँ चाहिँ सुत्ने, यहाँ चाहिँ आगो बाल्ने होइन। यता पनि सुत्ने ठाउँ छ। यी दुई तिनजना यता अटिन्छ होइन, पाँचजना यता सर। अनि यता पनि बनाएर सुत्न सकिन्छ। दाउरा पनि छ यी। ओइ दाउरा पनि रहेछ त यार।
दाउरा यति राम्रो छ नि यार।
ल दाउरा पनि रहेछ। अनि त्यो गोठ पनि बब्बाल नै छ। यदि तपाईँहरू आउनुहुन्छ भने अब यदि म अरू होइन, म पनि आएँ, अब नेक्स्ट टाइम आएँ भने गोठ स्टे गरेर आउन सक्छु। त्यहाँ पर पनि रहेछ एउटा त्यो गोठ, यो गोठ अनि यो गोठमा चाहिँ मजाले जतिजना पनि अट्न सकिन्छ होइन।
हजुर
सेज दामी रहेछ ल, बवाल छ है। तर ओढ्ने ओछ्याउनु चाहिँ मजाले लिएर आउनुलाई स्लिपिङ ब्याग अथवा एउटा कम्बल यस्तो पिफमहरू लिएर आउन सक्नुहुन्छ तपाईँहरू। त्यो के हो? उठो वा केटाहरू खट्टै तरिका लगाएर रहेछ त यार।
बलाङ्के
जाम हिँड।
म चाहिँ यहाँ चर्च भेट्नु जान्छ गएको यार, चर्च भेट्नु जान्छ।
र
हजुर 2 हप्ता भयो नगएको, छिटो आउने भनेर दिमाग खराब गरेछ।
तिम्रो जम्मै जान्छ।
हजुर
1 2 3 4 चारजना हिँडेका छ। अब हरायो भने मैले भिडियो गराएको छु है।
ल सत्य दाइलाई भन्दैन है।
ल अब हरायो भने के त मैले भिडियो गराएको छु के होइन।
अब हरायौँ भने तपाईँ चाहिँ हुनुहुन्छ चारमा आउने।
ल ल यो चाहिँ कप्टेरी फुल होइन, यो बुकीमा पाइने फुल हो। यसको स्मेल यति राम्रो हुन्छ। यसको जरा चाहिँ यो हो, यसको फुल चाहिँ यो हो। यो चाहिँ पहेँलो हुन्छ। पहेँलो फुलको कारणले चाहिँ यसको स्मेल यस्तो राम्रो हुन्छ कि वर्णन गर्नै सकिन्न कि। अहिले पनि हल्का स्मेल दिइरहेछ, किन अहिले यो सुकिरहेछ। यो पहेँलो फुल हुन्छ अनि तुषारोको कारणले चाहिँ सुकेको यो। त्यही भएर अब लगभग लगभग सबै मरिरहेको छन्। अनि यो पनि देख्न सक्नुहुन्छ है तुषारो फुल। दाइहरू चाहिँ अघि नै आइसक्नु भएको छ। केटाहरू चाहिँ आउने क्रम छ, कोही उहीँ छन्। अहिले धेरै केटाहरू चाहिँ फोटो भिडियो खिच्न भनेर उहीँ बसिरहेको छन्। अनि दिपक दाईहरू चाहिँ अघि नै आइसकेका छन् र म पनि जाँदैछु। अब चियापानीहरू खान्छौँ, त्यसपछि हामी बिस्तारै बिस्तारै अब लाग्नुपर्ने हुन्छ। दुईजना चारजना केटाहरू चाहिँ गए, अब काम छ भनेर।
अब सो त्यही नै हो गाइस, स्टे कन्टिन्यू। ओ यहाँ त नि हेलिप्याड रहेछ त यार, हेर हेलिप्याड याद लेखेको छ, वरिपरि ग्राउन्ड पनि छ अलिअलि, दामी छ त यार। हेली बस्ने ठाउँ पनि हेलिप्याड, अब बस्नु पऱ्यो नि। वा हिमाल चाहिँ क्या दामी छ यार, सेतो देखिरहेको छैन। हेर राम राम राम, अँ ए होइन हेर पुरै बोसाहरू चाहिँ राम राम। हेर ती खाना पाकाहरू खाऊ होइन। सूर्य मामा अर्को निकाल्नुहोस्। ल ठिक छ। अर्ग्यानिक आलु, ढोरपाटनको अर्ग्यानिक आलु जलजमा आएर खाँदैछन् केटाहरूले फेरि।
यस्तो स्वादिष्ट, यति मिठो।
लास्ट मिठो पोलेको आलु त फेरि, पोलेको आलु लास्ट मिठो लाग्छ मलाई। सो अलराइट गाइस, हामी पानी लिन आएका छौँ। अब हाम्रो बिस्तारै खाना पकाएर खाएर अब हामी फेरि जान रेडी हुनेछ केटाहरू चाहिँ। हामी चाहिँ पानी लिन आएको। अनि दाइले अब केही दुई चार शब्द राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु यस ठाउँको बारेमा।
नमस्ते, it's me Himal blog. सबैजनालाई स्वागत छ के अरे सबिन सोमा। अनि हामी चाहिँ अहिले अप्पर जलजला छौँ। अप्पर जलजलाको सुन्दर दृश्य अनि यहाँबाट रेन्जहरू देख्न सक्नुहुन्छ सर र होइन, हिमालय हिमालको टाँटी लागेको। अनि अर्को कुरा चाहिँ ऊ यताको देखिन्छ, यो एकचोटि देखाउँदा यो सबैभन्दा पछाडि भएको यो काला पत्थर पनि पहिला हामी आउँदाखेरि चाहिँ यस्तै सेताम्मे हिमालले भरिएको थियो। तर अहिले चाहिँ बिस्तारै यो जलवायु परिवर्तनको कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ काला पत्थरमा परिणत भइसकेको छ जलवायु परिवर्तनको कारणले। नै भने त्यो पनि हिमाल नै हो। कुनै समय यस्तो छ कि अहिले जलवायु परिवर्तनको क्रम एकदमै जारी छ होइन, वायु प्रदूषणमा धेरै धेरै कुराहरू तीव्र गतिमा भएको कारणले गर्दाखेरि भोलि आउने दिनहरूमा हामीले यो पारी देखिने सेताम्मे देखिने हिमालहरूलाई पनि हामीले काला पत्थर भएको देख्नेछौँ।
तीव्र गतिमा छ।
त्यही कारणले गर्दाखेरि जलवायु परिवर्तनलाई कसरी रोक्न सकिन्छ होइन, जलवायु परिवर्तन भनेको के हो, यो कुरालाई एकदमै आम पब्लिकले बुझ्न एकदमै जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
धन्यवाद यति महत्त्वपूर्ण कुरा राख्नुभएकोमा यहाँलाई। र सम्पूर्ण यो भिडियो हेर्नु भएका सम्पूर्णलाई म के भन्न चाहन्छु भने जलवायु परिवर्तन के के कारणले हुन्छ त भनेर त्यसको बारेमा चाहिँ गहन अध्ययन गर्न र बुझ्न चाहिँ एकदम जरुरी छ भन्न चाहन्छु है त साथीहरू।
यस, मोस्ट welcome हो।
ल सर नमस्कार।
नमस्ते बाबु, नमस्ते।
सर चाहिँ हिजो हामीसँग टुरमा आउनुभएको पिकनिकमा स्पेसल्ली। हामी चाहिँ अहिले उपल्लो जलजला छौँ र सरले चाहिँ अब जलवायु परिवर्तनले अहिले हाम्रो हिमाल क्षेत्रमा के कस्तो प्रभाव पारेको छ त्यसको बारेमा चाहिँ स्पष्ट पार्दै हुनुहुन्छ। सर सुरु गर्न सक्नुहुन्छ।
सबैलाई नमस्कार। हामी हाम्रो साबिक बोबाङ गाविस र हाल ढोरपाटन नगरपालिका वडा नम्बर 7, 8 र 9 का युवा साथीहरू म्याग्दी जिल्लाको यो जलजला पर्यटकीय क्षेत्र जलजलामा घुम्न र यहाँबाट देखिने हिम श्रृङ्खलाहरूको दृश्यावलोकन हेर्न आएका थियौँ। र हिजो हामी यहाँ बास बस्यौँ र अहिले बिहान हामी चाहिँ यहाँको सबै अवलोकन गर्न गइरहेका छौँ। र यहाँ अवलोकन गर्ने क्रममा हामीले विशेष त हाम्रो यो अगाडि चाहिँ विभिन्न किसिमका हिम श्रृङ्खलाहरू यहाँ देखिरहेका छौँ। र यो हिम श्रृङ्खला हेर्दै गर्दाखेरि विशेषतः कतिपय अहिले चाहिँ यो विश्व नै जलवायु परिवर्तनको कारणले गर्दाखेरि विश्वमा नै विभिन्न किसिमका समस्याहरू देखा परिरहेको छ। त्यसको प्रभाव नेपालमा पनि परेको छ र यो हिमाली क्षेत्रमा पनि बढी परेको छ। र विशेषतः यहाँ यो सेताम्मे हिमालहरू देखिने ठाउँमा चाहिँ अहिले कतिपय हिमालहरूको त्यो दृश्यावलोकनहरू काला पत्थरमा परिणत पनि भएको छ। यसैले यो जलवायुको प्रभाव नेपालमा अत्यन्तै भइरहेको छ। यसमा सम्पूर्ण सरोकारवालाहरू, सम्पूर्ण यहाँका देशवासीहरूले चाहिँ अलिकति संयमितता अपनाउनुपर्छ। राजनीतिक दलका व्यक्तित्वहरू र राज्यमा रहेकाहरू सबैले चाहिँ संयमित अपनाएर यो जलवायु परिवर्तनको असरलाई चाहिँ सामना गर्दै जानुपर्ने देखिन्छ। र हाम्रो यो जलजलाको बसाइ पनि अत्यन्तै राम्रो भयो। करिब हामी चाहिँ 50 जनाको चाहिँ ग्रुपमा चाहिँ यहाँ आएका थियौँ पिकनिक गर्नको निमित्त र तमाम युवा भाइहरू आफ्नो कामहरूमा पनि व्यस्त हुनुहुन्छ, घुमफिर गर्दै हुनुहुन्छ, हिम श्रृङ्खलाहरूको दृश्यावलोकन र यहाँको परिभ्रमण गरिरहनु भएको छ र अत्यन्तै रमाइलो लागिरहेको छ। र बिहानको हामीले सनराइजको दृश्यावलोकन पनि गऱ्यौँ। यो अत्यन्तै सुन्दर रमणीय स्थान छ र शान्त, अत्यन्तै शान्त छ, हरियाली छ। जङ्गलहरू पनि अत्यन्तै यहाँको चाहिँ जङ्गलहरू हेर्दाखेरि पनि अत्यन्तै राम्रो, कुनै मान्छेले नै बनाएको एउटा जस्तो छ, प्रकृतिले त्यस्तो खालको चाहिँ दिएको छ, यहाँ उपमा जस्तो छ, अत्यन्तै राम्रो छ।
धन्यवाद सर। सो गाइज, अब उहाँ चाहिँ बिरयानी खान नपाएर अब यहीँ बस्न चाहनुहुन्छ होइन। अब बाँकी बसेको अब यहाँ को को यहाँ चाहिँ दोस्रो ग्रुप पनि आएको छ कि आज पाखाटारबाट, उहाँहरूको चाहिँ कार्यक्रम सुरु हुन लागेको छ। अब हामी फर्किन लागेको होइन र। हाम्रो कार्यक्रम कस्तो भयो, तपाईँलाई कस्तो लाग्यो?
अब फर्किने हाम्रो चाहिँ कार्यक्रम एकदमै हाम्रो एकदम सौहार्द वातावरणमा एकदम रमाइलो भयो होइन, एकदम इन्जोय भयो, सबै साथीभाइसँग भेटघाट भयो होइन।
यस,
खाना पनि हाम्रो चाहिँ त्यो के अरे ऱ्यापर भाइले स्पेसल खाना खुवायो होइन, दामी खाना खुवायो।
दामी पकायो भाइले
ऱ्यापर भाइलाई चाहिँ 100मा 100 लाइक।
बेलुकी चाहिँ मासु र चाहिँ भात र बिहान चाहिँ हाम्रो के अरे के भन्छ अरे बिरयानी, चिकन बिरयानी खुवायो।
चिकन बिरयानी।
उसलाई पनि धेरै धेरै धन्यवाद।
ल धन्यवाद साथीहरू।
ल ठिक छ।
ल अब हामी जान लागेको, साथीहरूले सामानहरू प्याक गर्दैछन्, यता भाँडाकुँडाहरू धुने काम भइरहेको छ।
यो थाल कसले खाएको के थाल दिन्न कस्तो
भन त भन,
ओ मलाई मान्छे चिनेको छु, यो थाल राखेको खुर्का गरिदियो भयो त थाल मात्र।
यो यहाँ छ मम्मी। ऱ्यापर भाइ, अनि खाना चाहिँ स्पेसल खुवायो होइन, त्यसको लागि चाहिँ विशेष विशेष धन्यवाद है। आजको पिकनिक सफल भएकै तिम्रो कारणले हो, थाहा छ। मिठो खानासाना खुवायो होइन, त्यसको लागि विशेष विशेष धन्यवाद है।
सकियो अब कार्यक्रम होइन।
कार्यक्रम
ऱ्यापरले ऱ्याप हान्दै तकको खाना चाहिँ एकदम
तर ऱ्याप चाहिँ हान्न पर्यो यार एउटा त। ल ल ल ल हान हान त।
बल्ल पर निर्माया माकुरी जालैमा।
त्यो पिफम नचाउने नि त यार। ल ल है ल, गीत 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 गीत। ओ मुखले भन्ने हो क्या यार।
ल हिमाल र हिमाल गीत जाओस् के
फाइनली हामी चाहिँ अब सबै खानपिन गरेर निक्लिन आँटेछौँ। सो मेरो चाहिँ
ओ मादलवाला कहाँ गए?
भ्याइयो है, नारा चाहिँ भ्याइयो होइन।
मादलवाला आऊ के गीतै नगाएर मादल बजाउने नाच्दै गरे भइहाल्यो।
सो गाइज, हामी चाहिँ अब जान लागेको, सबै कार्यक्रमहरू हाम्रो समापन भइसकेको छ। अब हामी बिस्तारै बिस्तारै लाग्नुपर्ने हुन्छ। साथीहरू चाहिँ पुरै रमाइलो गरिरहेका छन्।
किन बन्द भयो त?
सेट सेट।
ग्रुपमा फोटो खिचौँ त।
हाम्रो डिएसके भोला केटा हुनुहुन्छ। अरू ब्रदर ठिक छ नि?
Welcome to Jaljala everyone.
In this season होइन,
So हाम्रो चाहिँ फाइनली पिकनिक पनि भइयो अनि सबै साथीहरूको एउटा न एउटा सामानहरू मिसिङ भइरहेछ।
त्यो इमान्दारपूर्वक दिनु होला।
सो
पत्ता लगाउन सकेन।
अनुसन्धान गरिन पर्यो एभ्री वान, प्लिज भ्युवर्सले अनुसन्धान गरिन पर्यो है।
हराएको सामान जति तिम्रै ब्यागमा होला सायद।
अझ अरे
नउठाउनु
हिजो म बोकिरहेको ब्याग होला यो पनि।
ओहो